प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। आइसिसीका अध्यक्ष कुल आचार्यज्यू, आइसिसीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजको यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, सर्वप्रथम आजको यस कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ युकेको 11औं महाधिवेशनबाट निर्वाचित हुनुभएका नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई र आउने दिनहरूमा युकेमा बस्नुहुने सम्पूर्ण नेपालीहरूका मुद्दाहरूलाई नेपाल सरकार समक्ष र नेपालको सम्पूर्ण संरचनासँग जोड्नको लागि एउटा पुलको काम गर्नुहोस् भन्ने कुराको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म वास्तवमा मेरो एकदमै पारिवारिक भ्रमणमा बेलायत आएको थिएँ। यो मौकामा संजोगले तपाईँहरूको पनि कार्यक्रम पर्न गएको रहेछ र आज हाम्रो भेट हुन सक्यो। र आउँदै गर्दाखेरि नेपालमा आजभोलि हराइसकेको बाजा तपाईँहरूले आज त्यो बाजाले स्वागत गर्नुभएको छ। आजभोलि ब्यान्ड बाजा फेमस हुन थालेको छ नेपालमा। एकदमै चर्चित बिहा व्रतबन्ध हुँदाखेरि ब्यान्ड बाजा बजाउने चलन छ नेपालमा। तर यहाँ म युकेमा टेक्दाखेरि पनि नेपाली बाजा बजाइदिनु भयो। बाजा बजाउनु हुने तीर्थ दाई, तारा दिदी लगायत पछाडि हुनुभएको सम्पूर्ण बाजा बजाउनु हुने दाई दिदीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी म यहाँ आइरहँदाखेरि मलाई अत्यन्तै धेरै माया गर्नुहुने गोर्खा सैनिकको तर्फबाट परिवार सबैजनालाई, बुवा आमा दिदीहरू सबैजनाले मलाई असाध्यै धेरै माया गरेर, मलाई माया त हो, खादा मालाहरू चाहिँ तपाईँहरूले दिनुभएको छ, सम्झना त हो, त्यो मायाको लागि पनि तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पछाडि खाना पनि असाध्यै नेपाली टेस्टको खाना, असाध्यै मिठो खाना बनाउनु भएको छ सेफ र खानामा सहजीकरण गर्नुहुने सम्पूर्णलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आइरहँदाखेरि नेपालका वरिष्ठ गायक जीवन शर्माज्यू, म सानो केटाकेटी हुँदाखेरि उहाँको गीत सुन्थेँ, उहाँलाई मैले प्रत्यक्ष रूपमा भेट्न पाएको थिइनँ, आजै भेट भयो र यहाँको गीत सिमली छायामा बसी मलाई असाध्यै मनपर्ने गीत तपाईँले आज यहाँ आएर गाइदिनु भयो, मेरो हृदय छोएको छ। तपाईँप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्य कलाकार साथीहरू, मैले जेरी दिदीलाई पनि देखेको थिएँ, अन्य कलाकार साथीहरू मैले भेट चाहिँ भएको छैन, तर तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूमा पनि मैले मेरो सम्झना व्यक्त गर्न चाहन्छु। अब यो हलमा म उपस्थित भइरहँदाखेरि बिहान दिउँसो भन्नुपर्छ, बिहान त होइन, त्यो सुरुवातदेखि अन्त्यसम्मको सबै वक्ताहरूको वाचन र यहाँहरूले राख्नुभएका कुराहरू मैले प्रत्यक्ष सबै कुराहरू सुनेको छु। म यही हलभित्र नै छु सम्पूर्ण सबै। र यो हलमा आइरहँदाखेरि जसरी नेपालको राजनीतिमा हामीहरू भन्ने गरेका छौँ, अब चाहिँ युवा पुस्ताले नेपालको राजनीतिको बागडोर सम्हाल्नको लागि तयार भएर आएका छौँ है भनेर हामी भन्छौँ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घमा पनि अब चाहिँ युवा पुस्ताको आगमन भएको छ है भन्ने किसिमको आवाज पनि सुनिएको छ। यहाँ हुनुहुन्छ साथी रोबर्ट लिम्बू, उहाँले भन्दै हुनुहुन्थ्यो युवा पुस्ता आएका छौँ है भन्नुभएको छ। र अघि हेम सरले पनि यहाँ जोड्दै गर्नुभएको थियो, यो गैर आवासीय नेपाली सङ्घको सम्पूर्ण राजनीति भनौँ अथवा यो सङ्घ संस्था हामीले किन खडा गरेको, हाम्रा भावी पुस्ताहरूको लागि होइन भनेर भन्नुभएको थियो। म एउटा तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, यो सङ्घ संस्था पक्कै पनि तपाईँहरूको भावी पुस्तालाई पनि नेपालसँग जोड्न सकियोस् भनेर एउटा आधारशिलाको लागि तयार गरिएको सङ्घ संस्था हो। त्यसैले अब हुने यो गैर आवासीय नेपाली सङ्घका निर्वाचनहरूमा पनि सकेसम्म आफ्ना छोराछोरीहरूलाई र निकै युवा पुस्ताहरूलाई प्राथमिकता दिनुहोस्, किनभने जसरी हामी नेपालको राजनीतिमा उदाएका छौँ, यो गैर आवासीय नेपाली सङ्घमा पनि अब युवा पुस्ताहरूको उदय हुनुपर्छ। म त्यो कुरामा विश्वास राख्दछु। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई हतोत्साही गर्न खोजेको होइन। तपाईँहरूको योगदान, तपाईँहरूको नेपालप्रतिको माया साँच्चै हामीले बिर्सेका छैनौँ। नेपालमा कसैलाई घाउ लाग्यो भनेदेखि तपाईँहरूलाई चोट पर्छ, नेपालमा कुनै एउटा घटना घट्यो भनेदेखि तपाईँहरूलाई चोट लाग्छ र औषधि मूल्य गर्नको लागि हामी के गर्न सक्छौँ भनेर फस्याङ फस्याङ गरेर आफ्नो व्यस्त तालिकाको बावजुद पनि तपाईँहरूले फोन गरेर, टेलिफोन गरेर, सकिन्छ भेटेर नेपालमा यसो गर्नु पर्यो भन्ने खालको चाहिँ गतिविधिहरू तपाईँहरूले राम्रो गतिविधिहरू गरिरहनु भएको हुन्छ। त्यसैले यो सम्पूर्ण कुराहरूको लागि तपाईँहरूलाई धन्यवाद दिनै पर्छ। अहिले विभिन्न मुद्दाहरू उठेका छन्। कतै नेपालले हामीलाई बिर्सिन खोजेको हो कि, हामी त नेपाली नै हौँ, हामीलाई नेपालले बिर्सिन खोजेको हो कि भन्ने तपाईँहरूलाई कता कता मनमा लागिरहेको छ। तर त्यति धेरै चिन्तित नहुनुहोस्, किनभने तपाईँहरूलाई मात्रै नेपाल चाहिएको छैन, नेपाललाई पनि तपाईँहरू चाहिएको छ। केही प्राविधिक कुराहरू हुन सक्लान्, प्राविधिक कुराहरू यो उल्झनै उल्झन भएको ठाउँमा आज हामी त्यो गाँठो फुकाउनको लागि एकैचोटि सबै गाँठो त नफुक्ला, एउटा बिन्दुबाट सुरु गर्नुपर्छ भनेर गाँठो फुकाउनको लागि हामी निस्किएका छौँ। उल्झनै उल्झनको देशमा कतिवटा कुराहरू, कतिवटा कहाँ कहाँ अल्झेर बसेका छन्। हामी पनि भर्खर राजनीतिमा प्रवेश गरेका युवा पुस्ताहरूलाई ती विषयहरू गहिराईमा गएर बुझ्नको लागि अझै केही समय लागिरहेको छ। त्यो अध्ययन गर्ने सम्मको एउटा समयको लागि चाहिँ तपाईँहरू धैर्य धारण गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। तर हाम्रो धारणा स्पष्ट के छ भने तपाईँहरूलाई नेपालसँग सधैँभरि जोडिराख्ने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्नेछ। यदि तपाईँहरूलाई याद छ भने मैले अलिकति देखिने गरेर, त्यो हुन त धेरै अगाडि पनि मैले बोलेको थिएँ, तर अलिकति देखिने गरेर खुल्ला मञ्चमा गरेको एउटा सम्बोधनमा भनेको थिएँ, अब विदेशमा बस्ने नेपालीहरूलाई नेपाल फर्क मात्रै भनेर हुँदैन, नेपाल फर्किएर टिक्न सक्ने वातावरण पनि सिर्जना गर्नुपर्छ भनेको थिएँ। हो, हिजो मैले जे भनेको थिएँ आज पनि म त्यही कुरामा विश्वास राख्छु र त्यही अनुसारले काम गर्नको लागि हामी हर बखत हाम्रो क्षमताले भ्याएसम्म प्रयास गरिरहेका छौँ। हामी सबैजनाको चाहना नेपाललाई समृद्ध देख्न नै हो, नेपाललाई सुखी देख्न नै हो, नेपाललाई आज विश्व समुदायमा परिचित बनाउनको लागि एउटा छुट्टै तरिकाले काम गरिरहेका छौँ। त्यो कामलाई संसार सामु चिनाउनु नै हो। तपाईँको चाहना पनि देश बनाउने, नेपाल समृद्ध भएको देख्न चाहने, मेरो पनि चाहना नेपाल समृद्ध भएको देख्न चाहने हो भने हामी अलग छैनौँ। त्यसैले पार्टी, धर्म, रङ, जात अथवा जेसुकै बहानाको उल्झनमा रुमलिएर हामी विभाजित हुनु हुँदैन। हाम्रो एकतामा नै हाम्रो बल लुकेको छ। त्यसैले जति पनि हाम्रा आवाजहरू छन् ती आवाजहरूलाई एकत्रित भएर जोड्नुपर्ने आजको आवश्यकता छ। गोर्खा सैनिकको त कुरै गर्नु पर्दैन, किनभने संसारभरि आज तपाईँ कहाँबाट आउनुभएको भनेर कसैले सोध्यो भने बरु नेपाली भन्यो भनेदेखि नेपाल कहाँ पर्छ भनेर सोध्छ, तर गोर्खा भनेर भन्यो भनेदेखि उसले चिनिसक्छ। त्यसैले नेपालको धेरै परिचयहरू छन् नेपाललाई चिनाउने। त्यो परिचयहरूमध्ये एउटा उत्कृष्ट ऐतिहासिक परिचय भनेको नेपालको गोर्खा सैनिकहरूको। आज नेपाली गोर्खा सैनिकहरूको नामबाट हामी संसारभरि चिनिएका छौँ। तर गोर्खा सैनिकहरूका मुद्दाहरू केही अझै पनि ओझेलमा परेका छन्, हामीलाई थाहा छ। किन पर्यो, कसरी पर्यो, के कारणले पर्यो भन्नेतिर म जान चाहन्न, किनभने हिजोको दिनमा म पनि तपाईँहरू जस्तै एउटा आम नागरिक थिएँ। हिजोको दिनमा कुरा किन यसरी घुम्यो भन्ने कुराको म आफूले पनि जिम्मा लिन सक्ने विषयवस्तु भएन। तर अबको दिनमा तपाईँहरूको आवाज उठाउनको लागि संसार सामु शिर ठाडो बनाएर हामी नेपालका गोर्खा सैनिकको पक्षमा आवाज उठाउनको लागि तत्पर भएका छौँ। त्यसैले पनि गोर्खा सैनिकका मुद्दाहरूका सवालमा पनि हामी सकारात्मक छौँ।
यो कुरा मैले मेरो पार्टीको तर्फबाट मात्रै भनिरहेको छुइनँ। एउटा सङ्घीय संसदको एउटा सदस्य भएको हैसियतले पनि सम्पूर्ण प्रतिनिधि सभा सदस्यहरूले नेपालको गौरवको निम्ति, नेपालको पहिचानको निम्ति नाम राख्नुहुने हर नेपालीको लागि आवाज उठाउनुपर्छ जस्तो लाग्छ र त्यसको लागि म सबैजनालाई तपाईँहरूको पक्षमा आवाज उठाउनको लागि म मेरो तर्फबाट आफ्नो कर्तव्य जिम्मेवारी पुरा गर्नको लागि तयार भएर बसेको छु। त्यसबाहेक यो बेलायतमा मात्रै होइन, संसारभरि आज सम्पूर्ण नेपालीहरू छरिएर रहनु भएको छ। विभिन्न अवसरहरूको खोजीमा, विभिन्न छोराछोरीहरूको भविष्यको खोजीमा र विभिन्न कारणहरू छन्। ती कारणहरू एक एक गर्दै भनिराख्नै पर्दैन, किनभने हाम्रा आफ्ना आफ्ना कारण र बाध्यताहरू छन्। तर संसारको जुनसुकै कुनामा भए तापनि नेपालसँगको साइनो नटुटोस् भन्ने हाम्रो चाहना छ। त्यो चाहनाको लागि संसारभरि भएका नेपालीहरूको आवाजलाई एकत्रित गरेर नेपाल सरकारसँग जोड्नको लागि मद्दत पुर्याउने गैर आवासीय नेपाली सङ्घ छ। यो सङ्घलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सङ्घ संस्थाबाट जसरी हामीलाई आज जहाँ गए पनि तपाईँहरूमाथि हाम्रो आशा छ है, तपाईँहरूले संसदमा गएर आवाज उठाइदिनुहोस् है भनेर हामीलाई जसरी भन्नुहुन्छ, त्यसै गरी तपाईँहरूले पनि संसारभरि भएका नेपालीहरूको जति पनि समस्याहरू छ ती समस्याहरूलाई बोकेर नेपाल सरकारसँग वार्ता गर्न सक्ने एउटा पुलको काम गर्न सक्नुहोस्। एकदम राजनीति रहित भएर कसैको पनि आग्रह पूर्वाग्रह प्रभावमा नपरिकन नेपालीहरूका आवाजलाई तपाईँहरूले सरकारसँग जोड्न सक्नुहोस्। जब हामी नागरिकहरूका मुद्दाका सवालमा राजनीति गर्न बन्द गर्छौँ, त्यहाँबाट विकासको क्रम सुरुवात हुन्छ।